कस्तो जग्गामा आएर बस्यो।
त्यस्तो नराम्रो त छैन, राम्रो। अब चाहिँ धोत्रेमा आइपुग्यौँ गेटमा है, र अहिले चाहिँ भाइहरूको फोटोसुट चल्दैछ। र अब चाहिँ हामी फेरि धोत्रेबाट लाग्दैछौँ है टङ्ग्लोतिर होइन। र अहिले चाहिँ बिहानको समय नै हो र अब हामी जानुपर्ने हुन्छ। बिहानीको मौसम चाहिँ यस्तो छ। सम्पूर्ण रुरल दार्जिलिङ परिवारमा र आज फेरि अर्को भ्लग लिएर आएको छु। र सबैभन्दा पहिला चाहिँ हजुरहरू सम्पूर्णलाई पहिलो वैशाख है नेपाली नयाँ वर्षको मङ्गलमय शुभकामना भन्न चाहन्छु। सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई भन्दै र आजको भ्लग सुरु गर्न गइरहेको छु। र आजको भ्लग चाहिँ के छ भनेदेखि हामी जो हाम्रो गाउँ रमिते है बिजनबारी क्षेत्र रमितेबाट चाहिँ गाउँबाट चाहिँ सुरु गर्दैछ। आज चाहिँ हामी जाँदैछ सिङ्गालीला फरेस्ट रेन्ज टङ्ग्लो र तुम्लिङ कुन कुन ठाउँ हुन्छ है, र आज एक्सप्लोर गर्नेछौँ। र मेरो साथमा चाहिँ भाइहरू पनि छ र भाइहरू को को छ अहिले म तपाईँहरूलाई अवश्य पनि परिचय गराउनेछु। र अब चाहिँ हामी सुरु गर्दैछौँ आजको यात्रा। र आज चाहिँ विशेष गरी नेपाली पहिलो वर्ष भएको कारण पनि हामी अलिकति बाहिर निक्लिरहेका छौँ, अलिकति टाढो। र अहिले चाहिँ समय भएको छ 5:30 मर्निङ टाइमको। र आज चाहिँ सुरु गर्दैछु आफ्नै गाउँबाट यात्रा है। र अहिले चाहिँ हामी चाहिँ हिँडेर जानेछौँ अलिकति टाढो। र आज अलिक हाइकिङ भ्लग नै हुनेछ र ज्यादातर हाइकिङै आउनेछ है। र आज के कस्तो छ यति बेला चाहिँ अब गुराँस फुल्ने टाइम हो होइन, र कस्तो कस्तो के के रहेछ अवश्य पनि म भ्लगमा ल्याउनेछु। र यस्तै तरिकाले चाहिँ आजको दिनचर्या सुरु गर्न गइरहेको छु। हस् है, र अब तपाईँहरूलाई लानेछु म हाम्रो आजको यात्रातिर है। अहिले चाहिँ हामी पुगिसकेको छौँ धोत्रे नजिक सिङ्गालीला फरेस्टभित्र छौँ यति बेला चाहिँ होइन। र हाम्रो दुईजना भाइहरू चाहिँ अघि जाँदैछ। र अहिले चाहिँ भएको छ बिहानीको 7:15 होइन। र भाइहरू चाहिँ यहाँ माथि जाँदैछ। र अहिले चाहिँ एकदम थकान पनि लाग्यो। यता छ हाम्रो भाइहरू। र अहिले चाहिँ हामी धोत्रे आइपुगेको छौँ। र आज मेरो साथमा चाहिँ दुईजना भानिजहरू रहेको छ र विवेक भानिज र विशाल। र मैले तपाईँहरूलाई भनेको थिएँ परिचय गराउँछु भनेर। र आज चाहिँ हाम्रो तिनजनाको चाहिँ यात्रा रहेको छ तुम्लिङसम्मको होइन। र आज दिनभरि के कस्तो हुन्छ भ्लग र अवश्य पनि तपाईँहरूलाई मनोरञ्जन गर्नेछौँ। र यति बेला चाहिँ हामी धोत्रे आइसकेको छौँ। र अब चाहिँ धोत्रेमा चाहिँ हामी चिया खाजा खाइसकेपछि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। र अब भेट्नेछौँ केही छिन बादमा। 25 देखि अब
अरे कर्मलाई भिडियो गरेर पठाइदिउँ, म भिडियो बनाउँछु।
यहाँ खिच्यो त्यो एउटा मेरो बनाउन त्यहाँदेखि।
चाहिँ धोत्रेमा आइपुग्यौँ गेटमा है। र अहिले चाहिँ भाइहरूको फोटोसुट चल्दैछ।
ल यो छ धोत्रे बजार है। हामी जानुपर्ने चाहिँ हुन्छ यो ठाडो बाटो छ नि, यो डाँडाको चाहिँ काटेर जानुपर्ने हुन्छ र हामी पुग्नुपर्ने ठाउँ चाहिँ यो ठाउँमा हो है। यो ठाउँमा चाहिँ हो टङ्लोहरू चाहिँ है। र यो डल्लै जङ्गल पार गरेर चाहिँ हामी जानेछौँ है आज चाहिँ। यति बेला धोत्रे बजारमा आइसकेको छ। आज वेदर पनि बाल दामी भइरहेको छ है। र हिजो चाहिँ एकदम धेरै मात्रामा पानी परेको थियो, त्यही भएर होला आजको वेदर चाहिँ एकदमै दामी भइरहेको छ। ल त अब केही छिन बादमा भेट्नेछौँ। र अब चाहिँ हामी फेरि धोत्रेबाट लाग्दैछौँ है टङ्लोतिर होइन। र अहिले चाहिँ बिहानको समय नै हो र अब हामी जानुपर्ने हुन्छ टङ्लोतिर है। जस्तो छ हाम्रो आजको यात्रा। लगडा मैले भनिरहेको छु है। ल ल अब लाग्दैछौँ हामी आजको यात्रातिर है। ल अहिले चाहिँ भिडियो हेर्दै गर्नु होला। त्यस्तो नराम्रो त छैन, राम्रै छ केटा। ए ऊ केटा ऊ जति रहेछ त अन्त हाम्रो साथीहरू अगाडि लामा पर्ने हुन्छ। हामी अगाडितिर यो भागबाट चाहिँ कञ्चनजङ्घा यस्तो मजाको देख्छ कि, सलिड कञ्चनजङ्घा देख्छ कि यो एरियाबाट चाहिँ। र आज चाहिँ हाम्रो अब हाइकिङ सुरु हुनेछ होइन। के कस्तो हुन्छ केटा, यहाँ एउटा फोटो लिने है यहाँ। धोत्रे चाहिँ एकदमै मजाको लाग्दिन्छ क्या मलाई। साथीहरू अब चाहिँ हामी लाग्दैछौँ तुम्लिङतिर है। र यति बेला चाहिँ हामी छौँ धोत्रेको यो बिचमा है। र हाम्रो भाइहरू चाहिँ अगाडि गइसकेको छ। र आजको वेदरमा केही प्रब्लम हुने सम्भावना देखिँदैछ। र मर्निङमा चाहिँ एकदमै घामहरू लागिरहेको थियो र अहिले चाहिँ दिन शीतल चाहिँ छ है। र के कस्तो हुन्छ होइन, अलिक टेन्सन लागिरहेको छ। विशेष गरी आज हामीले कुनै पनि रेनकोट छाता केही पनि छैन हाम्रो पासमा होइन। र सम्भवतः पानी आयो भने अलिकति हाम्रो क्यामेरा फोनहरूमा चाहिँ जोगाउन साह्रो पर्छ कि भन्ने छ होइन। र जे होस् जस्तो होस् आजको यात्रा अवश्य पनि राम्रो हुनेछ है। ल अहिले भने भिडियो हेर्दै गर्नुहोस्।